हामी र विशेष गरी आज हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर एउटा छोटो सूचनालाई पनि आदर मानेर यहाँहरू आइदिनु भयो। यसको लागि त जिल्ला प्रहरी कार्यालय रौतहट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र विशेष गरी आज हामीले यहाँहरूलाई चाहिँ एउटा अत्यन्तै विभत्स तवरले भएको हत्या सम्बन्धीको घटनाको चाहिँ अहिलेसम्म प्रहरीले गरेका प्रगति र अभियुक्त सार्वजनिक गर्ने उद्देश्यका साथ यहाँहरूलाई बोलाइएको छ। घटनाको बारेमा धेरैजना जनमानसमा पनि कौतूहलता रहेको र कसरी यस्तो घटना घट्यो, कसले गर्यो होला भनेर एकदमै धेरै कौतूहलता रहेको हामीले पायौँ जनस्तरमा। त्यस कारणले गर्दाखेरि हामीले मिडियालाई नै यो सार्वजनिक गर्दाखेरि चाहिँ यो राम्रो हुन्छ, समाजमा त्रास जाँदैन, यो कारण है भनेपछि समाजमा त्रास फैलिँदैन भन्ने उद्देश्यले हामीले बोलाएका छौँ। र घटनाको बारेमा म छोटकरीमा राखिदिनु हुनको लागि यस जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख आदरणीय प्रहरी परीक्षक रविराज खड्काज्यूको समक्ष साझा जारी गर्दछु।
सर बसेरै गरौँ न, बसेरै गर्नु।
बसेरै गरौँ।
हामीलाई यहाँ खिच्न पनि सजिलो भइहाल्छ।
ए धन्यवाद मेरो सिपिएस सर, पत्रकार मित्रहरू। यो घटना चाहिँ अब यो 70 वर्षीय फेकन पण्डित कुमारको हत्या सम्बन्धी विषयमा चाहिँ आज हामीले यो प्रेस रिलिज गर्दैछौँ। यो मृतकको नाम फेकन पण्डित कुमार, यिनको उमेर 70 वर्ष, पेसा यिनको कृषि पेसा। यिनी चाहिँ जिल्ला रौतहट दुर्गाभगवती गाउँपालिका वडा नम्बर 3 देवी पर्सा टोलमा बस्छन्। र यो घटना मिति चाहिँ 2076 10/28 गते बिहान अन्दाजी 3:30 बजेदेखि 4:30 बजेसम्म हुनुपर्छ भन्ने हाम्रो अनुमान हो। यो घटनास्थल यो जिल्ला रौतहट दुर्गाभगवती गाउँपालिका वडा नम्बर 3 देवी पर्सा स्थित कुशको गोठमा भएको घटना हो। र यो घटनासँग चाहिँ सम्बन्धित एकजना मात्र अभियुक्त छन्, राजकुमार पण्डित, जो चाहिँ मृतकको आफ्नै छोरा हो र यिनको उमेर 25 वर्षको छ। यो के अरे अभियुक्तको पेसा चाहिँ पिप्रा बजारमा किराना पसल गर्ने सामान्य व्यापारी हो यिनी। र यिनको ठेगाना पनि माथि उल्लेख गरे अनुसार नै यिनको ठेगाना हो। र यिनको घटनाको विवरण चाहिँ के थियो भने मिति 2076 10/28 गते बिहान 6 बजेको समयमा यो समय जिल्ला यो स्थानमा चाहिँ पण्डित कुमार आफ्नै गोठमा सुतिरहेको अवस्थामा अनुहार टाउकोमा हथौडाले प्रहार गरेको र अनुहारमा चाहिँ धारिलो हतियारले प्रहार गरी विवश हत्या गरेको भनेर चाहिँ सूचना हाम्रो त्यहाँको चाहिँ स्थानीय प्रहरीलाई सूचना आयो। र स्थानीय प्रहरीलाई सूचना आइसकेपछि त्यो सूचना चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयमा प्राप्त भयो र त्यो सूचना मैले नै प्राप्त गरिसकेको अवस्था थियो र सिधा र चाहिँ तत्काल हाम्रो स्थानीय प्रहरी त्यहाँको चाहिँ स्थानीय प्रहरी घटनास्थलमा पुगेर त्यहाँ घटनास्थलको सुरक्षा गर्ने कामहरू गर्यो। अनि त्यसपछि जिल्ला प्रहरी कार्यालयबाट हाम्रो चाहिँ एउटा विशेष अनुसन्धान टोली त्यस घटनास्थलमा चाहिँ तुरुन्तै हामी प्रस्थान गऱ्यौँ। र केही समयपछि म पनि त्यो ठाउँमा मैले पुगेँ र घटनाको सम्पूर्ण चाहिँ हामीले चाहिँ विधि र प्रक्रियाहरू पुरा गऱ्यौँ। र घटनास्थलमा हामीले कुकुरलाई पनि ल्याएर चाहिँ त्यहाँ डग स्न्यापिङ गराउने सबै कामहरू पनि गऱ्यौँ र घटनाको चाहिँ हामीले सूक्ष्म रूपमा चाहिँ एकदमै अनुसन्धानको प्रक्रियालाई अगाडि बढाइरहेको अवस्था थियो। र घटनामा चाहिँ यो घटनामा अनुसन्धानमा चाहिँ निजकै छोरा राजकुमार पण्डित संलग्न भएको कुरा चाहिँ खुल्न आयो। र अनुसन्धान गर्दै जाँदाखेरि राजकुमारले आफू राति चाहिँ 3 बजे बिउजिँदाखेरि आफू कोठामा आफ्नो श्रीमती पनि नभएको अवस्थामा कहाँ गइन् भनेर चाहिँ उनलाई पहिलादेखि नै अलिकति अब घरमा आपसी त्यही विषयमा चाहिँ कलह भइराखेको र उनी बुवा सुत्ने ठाउँमा गोठमा पुगे र श्रीमती पनि त्यहीँ बसिरहेको अवस्था थियो, उनको श्रीमती पनि। र उनलाई चाहिँ त्यो अवस्था देख्दाखेरि तत्काल उनले त्यो कुरा सहन नसकेपछि अनि त्यही हथौडा र त्यो एउटा हैँसा जस्तो हतियारले बाबुमाथि उनले चाहिँ त्यहाँ चाहिँ प्रहार गरेर चाहिँ मारेको चाहिँ कुरा चाहिँ त्यो अनुसन्धानबाट खुल्न आएको छ अहिलेसम्मको अनुसन्धानमा। र यो कुराको जाहेरी चाहिँ हामीलाई निजकै बुहारी नाम चाहिँ अहिले हामीले यहाँ खुलाउन सकेनौँ बाट चाहिँ 2076 AR 7 गते यस कार्यालयमा किटानी सहितको चाहिँ जाहेरी हामी कहाँ परेपछि त्यो अनुसन्धानको प्रक्रियालाई हामीले चाहिँ अदालतमा लगेर म्याद थप गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। र यो एक किसिमको एउटा विवश घटनालाई हामीले सूक्ष्म रूपमा अनुसन्धान गरेर यसको चाहिँ वास्तविकता के भएको भन्ने कुरा चाहिँ अब यहाँ सबैलाई जानकारी गराउन आवश्यक ठानेको हुनाले आज यहाँलाई बोलाएर हामीले चाहिँ यो प्रेस रिलिज गऱ्यौँ। र यो अनुसन्धान अझै पनि यो टुङ्गिसकेको अवस्था छैन र योसँग अरू पनि तथ्यहरू जोडिन आएका कुराहरू छन्, त्यसमा पनि हामीले चाहिँ अनुसन्धान प्रक्रियालाई अगाडि बढाइरहेको छौँ। यति राखेँ मैले यो कुरा यहाँहरूलाई। र यसमा यहाँ यस घटनाको विषयमा यहाँलाई कुनै जिज्ञासा छ, थप कुराहरू चाहिँ छ भने यहाँले मलाई सोध्न सक्नुहुन्छ। अब हामी यसमा छलफल पनि गर्न सक्छौँ।